दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
यस्तै हिँडेको मैले छैन चिनेको, तिमी को हो, तिमी को हो, कता सट्टा फालिदिएर पेस्तोल किनिदिएको,
कता सट्टा फालिदिएर पेस्तोल किनिदिएको।
तिमी को हो, तिमी को हो, यस्तै यस्तै भएर पेस्तोल किनिदिएको, यस्तै यस्तै भएर पेस्तोल किनिदिएको।
अब यही गीतलाई आनन्द कार्कीको आवाजबाट।
दाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे। Alright, make some noise for Durgesh Thapa. So ladies and gentlemen, अब पनि हजुरको माझमा एउटा स्पेसल गेम रहेको छ। हामी तीन भागमा डिभाइड भइरहेका छौँ। आज 51,000 जित्ने अवसर रहेको छ लाज शरणम टिमबाट। हजुरलाई यो पुरस्कार सहित हामी उपस्थिति जनाएका छौँ र हाम्रो लाज शरणम मुभीका आदरणीय व्यक्तित्व एक्जिक्युटिभ अझ प्रड्युसर हामीसँग रहनुभएको छ। उहाँको संस्करणमा अर्जुन सर अगाडि आइदिन अनुरोध गर्न चाहन्छु, सागर सर अगाडि आइदिन अनुरोध गर्न चाहन्छु, कमल सर अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। र यतातिर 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 तीनवटा डिभाइड गर्दै हामीले 1 2 3 भन्छौँ, जसमा चाहिँ लाज शरणम फागुन 14 भन्नुपर्छ है। जसले ठुलो आवाजमा भन्नुहुन्छ उहाँले 51,000 पाउनुहुन्छ, होइन त? अर्जुन सर, अब यो गेम बिगिन गरौँ। यतातिरको भाग, अगाडिको भाग र यतापट्टिको भाग जसले चर्को आवाजमा भन्नुहुन्छ त्यो टिमलाई 51,000 रुपियाँ जित्ने अवसर रहेको छ। Are you ready? र के भन्नुपर्छ भने म काउन्टडाउन 1 2 3 भन्छु, जसमा चाहिँ यो भागले मात्र लाज शरणम फागुन 14 भन्नुपर्छ चर्को आवाजमा, हुन्छ? ओके, यतापट्टिको राइट ह्यान्ड साइडको भागले सो 1 2 3, यो साइड भइहाल्यो। अब फ्रन्ट साइड ल, 1 2 3। अब लेफ्ट ह्यान्ड साइडमा है त, अलिकति जोस यता हो ठिकै। Okay, countdown 3 2 1। फेरि एकचोटि हो दाजु, अब एकैचोटि है त, एकैचोटि लाज शरणम फागुन 14, 1 2 3। र हामीसँग लाज शरणम मुभीका एक्जिक्युटिभ प्रड्युसर अर्जुनजी हामीसँग रहनुभएको छ। पाँडेज्यूलाई को कोले चिन्नुहुन्छ? अब हामी साक्षात्कार गर्नेछौँ।
हेलो, के छ त भलिबल हेर्न आउने डल्ला डल्लीहरूको खबर? म पनि भलिबल हेर्न आएको हुँ है, भलिबल हेर्न आएको हुँ। यतिको भलिबल म्याच यो देशमै न कहिले भएको थियो न भोलि हुन्छ। भोलि हुन्छ त टाइगर ग्रुप अफ पोखराले मात्रै गर्छ, अरूले गर्न सक्दैन। त्यही भएर टाइगर ग्रुप अफ पोखरालाई र यस टाइगर ग्रुप अफ पोखराका प्रेसिडेन्ट नारायण प्रसाद शर्माज्यूको लागि हात माथि गरेर ताली बजाइदिनु होला। यति सानो जोसले त अब पुरुष भलिबलको म्याच त अगाडि बढ्दैन। अलि जोसले नेपाल भलिबल एसोसिएसनका जितेन्द्र बहादुर चन्द सरको लागि हात माथि गरेर ताली बजाइदिनुहोस् त, जोस हेरौँ। यही तपाईँको जोस र उत्साह उमङ्ग जाँगरले नेपाल भलिबल एसोसिएसनले लाज शरणम नहुने गरी काम गर्नेछ, खेलको आयोजना गर्नेछ। अब यो देशमा माछा पुछ्रेमा हिउँ छैन, त्यो के हो? लाज शरणम। म भन्दै जान्छु, तपाईँहरू लाज शरणम भन्दै जानुहोला।
यत्रो भलिबलको देशव्यापी रूपमा क्रेज छ, तर भलिबल खेल्ने रङ्गशाला छैन। यत्रो जनतालाई भलिबलले आकर्षित पारेको छ, तर भलिबल खेल्ने खेलाडी आफ्नो देश, आफ्नो माटो, आफ्नो परिवार छोडेर आँसु बगाउँदै विदेशिनु परेको छ। यो देशमा एउटा खेलाडीले बिहान चना र अन्डा खानको लागि दिनभरि मजदुरी गरेर भलिबल खेल्नुपर्छ, यसलाई भनिन्छ लाज शरणम। एउटा मात्रै यस्तो ठाउँ हो यो रङ्गशाला, जुन रङ्गशालाले हरेक नेपालीको मुहारमा हाँसो दिएको छ। जात जाति भाषा धर्म संस्कृति सबैजनाले एकै थलो भएर नेपाल नेपाल भन्ने ठाउँ रङ्गशाला हो। हामीले त्यही भएर लाज शरणम सिनेमा सबै क्षेत्रलाई समेटेर बनाएका छौँ। फागुन 14 गते हलमा गएर हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
यसैबिचमा म आजका प्रमुख अतिथिज्यूलाई यो फाइनल खेलको बेलुन उडाइदिएर शुभारम्भ सहित आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँहरूको ब्यारेकतिर जानुभयो त के? तपाईँहरूको ब्यारेकतिर जानुभयो त?
यस टाइगर ग्रुप अफ पोखराले आयोजना गरेको पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रण खुल्ला प्रतियोगिताको समापन समारोहका अध्यक्षजी, यहाँ उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू र खेलाडी र खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म सफलतापूर्वक यो भलिबल खेल सम्पन्न गर्नुभएकोमा टाइगर ग्रुप अफ पोखरालाई हार्दिक धन्यवाद दिन पनि चाहन्छु र वर्षेनी यो टाइगर ग्रुप अफ पोखराले आयोजना गरेको यो भलिबल प्रतियोगिताले राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा समेत यसले आफ्नो नाम कमाउँदै आएको छ।
तपाईँहरूको ब्यारेकतिर जानुभयो त भने
र आजको यो दर्शकहरूको उपस्थितिले पनि के जनाउँछ भन्दाखेरि भलिबल खेलको क्रेज पोखरा र वरिपरि निकै छ भन्ने कुरा यहाँ दर्शाइरहेको छ। र एउटा कुरा भनौँ, म आफै पनि भलिबल खेलाडी हो। फेरि पहिला म स्कुलमा हुँदाखेरि म आफै भलिबलको खेलाडी पनि हुँ। मलाई यो खेलप्रति आफ्नै लगाव पनि छ। त्यसैले मैले आफ्नो हैसियत जति
अब हामी आजका प्रमुख अतिथिलाई माइक प्रदान गर्दैछौँ आजका अतिथिज्यूबाट।
मिल्दैन।
Hello, check, hello, check.